छ, यो बाटो छेक्नु भएको छ, यो कारण के हो?
यो पहिलाको हाम्रो देउताको पालामा हामीले यो झाँक्री बोनहरू उत्पन्न भएको बेलामा यो सगुन राख्नुपर्ने कारण रहेछ। यो कहाँ जाने हो? न हाम्रो डोलेश्वरमा गएर न केही नोक्सान गर्ने हो कि, न कुनै बौला झाँक्रीहरू कुनै न कोही केही कस्तो केही होला भनेर हामीले सही झाँक्री हो भने यसको कैरान बताएर देओस् भनेर हामीले यहाँ बाटो छेकेको। गुरु सर हो भनेर यसको प्रश्न हुनु पर्यो। यस्तो गुरु यस्तो चेला भनेर भोलि
स्यार ग्याम्से लो ग्याम्से झ्याङ ग्याम्से उइ ग्याम्से उइ नम्बर ग्याम्से कोर्सी खाम दुई रिमी गानी गएला बोन्छेमी धाङबो नरु बन्न काठै चुबा धाङबो नरु बन्न काठै चु मामी आमैले होइ चु युल्सा नाङ्रेमी ढोलेश्वर महादेवला मुलारो ढोलेश्वर महादेव केदारनाथ महादेव मुलारो बिसी थेमु थेबासी लामा गानी गएला बोनमी धाङबो न।
नेपाल झाँक्री सङ्घका दुई पक्षीय यहाँ भिडन्त हुन लागिरहेको थियो। दुई पक्षको कुरा चाहिँ मिलेको अवस्था छ, त्यसैले यहाँ चाहिँ अब दर्शन गर्न पाउने भन्ने चाहिँ कुन देवता आउँछ हजुरलाई?
पाँच पुगे सेतीनाग।
सेतीनाग।
हजुर,
कति भयो आएको?
धेरै भएको छैन, 3-4 महिना भयो।
गाह्रो हुन्छ गुरुलाई?
हजुर,
तपाईँलाई गाह्रो हुन्छ?
धेरै चाहिँ हुँदैन।
धेरै हुँदैन?
हजुर,
ए, कति वर्ष हुनुभयो?
म 11 वर्ष भएँ।
11 वर्ष। अनि 11 वर्षको सानो बच्चीलाई देउता आउँछ त?
आउँछ।
जय गुरुमा।
डोलेश्वर बाबा की जय! हर हर महादेव, पशुपति महादेव जय!
पास दिएको छ जिजु बाको चेलाहरू लिएर हिँड्नु भएको छ।
जुजु गएको।
साउन महिनै जान्छ कि अरू अरू महिना पनि हुन्छ भन्ने खोजेको, विशेष के हो?
यो हुन्छ अब साउन महिनामा पनि हाम्रो बोनबोको चाहिँ जनै पूर्णिमा गोन्या भनेको चाहिँ पाँच पोखरी जाने, गोसैकुण्ड जाने साउन पूर्णिमाको जनै पूर्णिमाको विशेष दिन हो। अरू अरू समयमा पनि हुन्छ हाम्रो यो वन संस्कार संस्कृति अनुसार।
गुरुहरू आउनु भएको छ, यो बाटो छेक्नु भएको छ, यो कारण के हो?
यो पहिलाको हाम्रो देउताको पालामा हामीले यो झाँक्री बोनहरू उत्पन्न भएको बेलामा यो सगुन राख्नुपर्ने कारण रहेछ। यो कहाँ जाने हो? न हाम्रो डोलेश्वरमा गएर न केही नोक्सान गर्ने हो कि, न कुनै बौला झाँक्रीहरू कुनै न कोही केही कस्तो केही होला भनेर हामीले सही झाँक्री हो भने यसको कैरान बताएर देओस् भनेर हामीले यहाँ बाटो छेकेको। गुरु सर हामीले हेर्नुहोस्, यस्तोको हामी यस्तो त्यसै गर्दैन। पहिलाको यो कुन कुन देउताको यो सगुन हो, यो कहाँबाट उत्पन्न भयो भनेर यसको कैरान ल्याउने अनि कहाँ जाने हो भनेर सोध्नुले यो छेकेको। हजुर,
भनेपछि अर्को गुरुहरू यहाँ आउनुहुन्छ, उहाँसँग तपाईँको के विद्या खेल्नुहुन्छ कि के हो त? यो मिलेन भने
यो राम्रो बताएर दिएन भने यो ठुलोदेखि सानो झाँक्रीसम्म सोध्छु, उहाँहरूले राम्रोसँग बताएन भने अनि एउटा दाँत चाहिँ आकाश उडेर आएको, एउटा दाँत चाहिँ पत्तल गाडेर आएको छ भने पनि त्यसको पनि उडाइदिने त म यसको सगुन राखेको हो। म यसको सबै थुर्मेको कुरो होइन, त्यो झाँक्रीहरूको सबैको ढ्याङ्ग्रो चाहिँ म सबै कुकुरको मुख बनाइदिने हो।
भनेपछि हजुर गुरु चाहिँ प्रतिस्पर्धा गर्न तयार हुनुहुन्छ।
म गुरु तयार म सबै झाँक्रीहरू पनि म कुकुर बनाइदिन्छु, सबैको अगाडि देखाइदिने हो। यो प्रश्न गराइदियो भने बाटो पायो, डोलेश्वर मन्दिरमा जानु पायो, नत्र यो कहाँको झाँक्रीहरू होला, कहाँको होला, न तराईको होला, न पहाडको होला, न कुनै के खेलेर आयो के खेलेर आयो होला, म त यहीँको बासिन्दा हो।
भनेपछि तपाईँ गुरु चाहिँ यहाँ स्थानीय गुरु, तपाईँ स्थानीय गुरु, यहाँ
हजुर, स्थानीय गुरु म बुढो भएको म 70 वर्ष भयो।
बाहिर गुरुहरू यहाँ छिर्न पाउँदैन।
पाउँदैन, एक दुई पाउँदैन। यो छिर्नु त पाउँछ तर भनेर मात्रै डोलेश्वरमा दर्शन गर्नु पाउँछ न। दर्शन गर्नुलाई पनि मैले यहाँ भनेर भने यो बाटो यही हो, हाम्रो यो हाम्रो सिबुडोल गाविस यही हो, यही गाविस हो। यहाँ प्रशासनहरू पनि माथि छ। अब यहाँ राम्रोसँग केटीहरू केटाहरू बुढापाका बजे बाजेहरू नाति नातिनीहरू आउनुभएको छ। तर यो सगुनको चाहिँ सबैको बताएर मात्रै जानुपर्छ। हाम्रो तामाङ भाषाले चाहिँ कुमालेक लेला पालोरी स्याङबा साबराला घ्योङनाङरी भन्छ। यो घ्योङनाङरी बनाएको थियो त्यो धुच्छेको च्यान माङरेला धुचेमी मङ्गर मम्से स्याङबाला डिम ngन्ना आके मेमे क्योङ दोजी भन्छ क्या। यो भनेको चाहिँ तामाङ मार्मेन छान हो।
यो यहाँ चाहिँ फेरि यहाँको सीमे भूमि देवी देवता सबैलाई पुकारेर सेरग्याम गरेर अनि यसको यहाँको कुनै देवी देवतालाई हामीले पुकारेर राखेको छ। यसको प्रश्न नगरिकन पाउँदैन। यहाँको महाकाल छ, यहाँ निस्थानकाली छ, गणेश छ, यहाँ महाकाल छ, रक्तकाली, बिजुवा देवी सबै छ यहाँ। उनीहरूले यहाँ के गर्छन्, यसलाई चढाउनु जानेन भने यो झाँक्रीहरू सबैको यहीँबाट फर्किनुपर्छ। गुरु हजुर
गुरु एउटा कुरा सोध्छु, तपाईँसँग प्रतिस्पर्धा गर्नको लागि नेपाल झाँक्री सङ्घका चेतबहादुर थिङ आउँदै हुनुहुन्छ,
हो, उसको लागि म यहाँ स्वागत गरेको हो।
स्वागत गरेको हो कि प्रतिस्पर्धा गर्न खोजेको?
म त स्वागत गर्ने, नराम्रो कुरो नगर्ने, सोधेर उसले प्रश्न गरेपछि ऊ छिर्न दिने म हजुर भिडन्त गर्नु तयार।
भिडन्त गर्न पनि तयार? हस्, धन्यवाद। एउटा नाच देखाउनुहोस् न एउटा।
हस्।
धन्यवाद।
म फुल्सी राङ्दा ग्यालम ठोङ्ला राङ्से ओस्टन बिसाम जोरी ग्यालम ठोङ्बा यादारे है। गुरु चेला भिसी पारायाङ सुकायाङ चु टिक मुला खनङ्गो मुला तिल मुला कस्तो छ के छ भनेर त्यसको प्रश्न गरेर यो कुन देवताहरूले गर्ने हो भनेर यसको प्रश्न हुनु पर्यो। यस्तो गुरु यस्तो चेला भनेर भोलि नहोस् कुनै झाँक्रीले आमाहरूले कुनैले न सुँगुरको कुनै सितान खाएको आमाहरू झुन्छन् हुन्छ, कुनै मगर हुन्छ।
ताङ्बो दुइरी स्याहार ग्याम्से लो ग्याम्से झ्याङ ग्याम्से उइ ग्याम्से उइ नम्बर ग्याम्से कोर्सी खाम दुइरिमी गानी गएला बोन्छेमी धाङबो नरु बन्न काठै चुबा धाङबो नरु बन्न काठै चुमामी आमैले होइ चु युल्सा नाङ्रेमी ढोलेश्वर महादेवला मुलारो ढोलेश्वर महादेव केदारनाथ महादेव मुलारो बिसी थेमु थेबासी लामा गानी गएला बोनमी धाङबो नरु बन्न काठै चुसी गानी गएला मिछेन बन डोलेश्वर महादेव दर्शन लाबरे खामुलै लासो।
नेपाल झाँक्री सङ्घका दुई पक्षीय यहाँ भिडन्त हुन लागिरहेको थियो, दुई पक्षको कुरा चाहिँ मिलेको अवस्था छ, त्यसैले यहाँ चाहिँ अब दर्शन गर्न पाउने भन्ने चाहिँ मेन गुरुबाट यहाँ पर्मिसन भयो। अब सेकेन्ड गुरुको जुन सयौँ झाँक्रीहरू चाहिँ दर्शनको लागि डोलेश्वर महादेव दर्शन गर्न पाउने भएछ। धन्यवाद।
सुँगुरको पूजा, सुँगुरको लसपस भएको चाहिँ पोसाक लगाएको चाहिँ सबै झाँक्रीहरू माथि जानु पाउँदैन है। चोखो चोखो ल सबै
छैन, चोखो चोखो।
खबरदार, राम्रो हुनुपर्छ। यहाँ कोही 5 वर्षको झाँक्री पनि झाँक्री छ, 5 वर्षको 3 वर्षको पनि झाँक्री छ। यहाँ हेर्नु त ढ्याङ्ग्रो नचाल्न सक्नेहरू छ। यो कारणले यो हाम्रो 12 तिमालको जस्तो नहोस्। 12 तिमालमा मलाई ढ्याङ्ग्रो 11 गोडा थुर्मे गाड्दाखेरि म सबै उडाइदिएको मै हो। अहिले यो 200-300 गुरु चेलाहरूको म एकै चोटमा म ढ्याङ्ग्रोहरू म कुकुरको बनाइदिन्छु। यो होस गर्नु होला, याद गर्नु होला। यहाँ झगडा गर्ने होइन, यो झगडा गर्ने हो भन्ला पहिला नै यहाँ भन्नु। डोलेश्वरमा यही हो, यहीँको बासिन्दा म हो।
ल जय होस्, जय होस्, जय होस्। गुरुलाई सानो कुरा सोध्न चाहेँ मैले, यहाँ मेन गुरुबाट पर्मिसन नपाउने अवस्थामा हामी जान नपाउने रहेछ, यहाँ के छ गुरु?
ए लासो नमस्कार। त्यो यस्तो छ, अब हामीले अब पहिला स्याहार थियो, नुप थियो, झ्याङ थियो, उही थियो, उही नम्बर थियो, उही नम्बर लिङ्क भन्दै हामीले चाहिँ धाङबो नरुबनको काठै चाहिँ हामीले चलाएर हिँडेको छौँ। नरुबनको काठै त्यो चलाएर चाहिँ हामी मिछेन बन हौँ। हामीले चाहिँ यो भक्तपुरमा चाहिँ ओहो डोलेश्वर महादेव केदारनाथ महादेव रहेछ भनेर दर्शन गर्न आएको छौँ। आज आउँदाखेरि हामीले डोलेश्वरको चाहिँ सिमे भूमि देवी देउराली बना झाँक्री सुना झाँक्री सिमे भूमि डोलेश्वर महादेवलाई सबैले हामीले पुकारेर सबै बाटो खोलाएको छौँ। झन् एकदम राम्रो भएको छ। लासो फ्याफुला भन्न चाहन्छु।
जय होस् गुरु, जय होस्, जय होस्।
अब एकचोटि राम्रो कुरो सुन्नुहोस्, अब एकचोटि राम्रो कुरो सुन्नुहोस्।
हजुर भन्नुहोस् त।
डोले स्वर्ग केटामा मैले साँची राखी, डोलेश्वरको सही ठेला सही फलमे ठेला।
ल बाटो खोल्नु छोडिदिनु पर्यो बाटो।
नमस्कार गुरु।
नमस्कार।
गुरुलाई धेरै गाह्रो भयो जस्तो छ।
साह्रै गाह्रो यो बाला चेलाले बाबु
यता हेर्नु त गुरु, यता हेरौँ गुरु, यता हेरौँ, यता यता क्यामेरा।
हे मन्दिरमा दर्शन गर्न आएको यो मेरो नाति हो। मेमे यो ल मेमे सङ्गी बन मेमे बाथुरा मेमे बन जो भन्दा उयो अब लानुपर्छ त चाहिँ।
नानी दर्शन गर्नु हो?
हजुर।
तपाईँ गुरु कुन गुरु हो?
म पाँचमुखी सेतनाग म पुरा आएको।
हजुर कुन देउता आउँछ हजुरलाई?
हजुर।
कुन देउता आउँछ हजुरलाई?
पाँचमुखी सेतीनाग।
सेती नाग।
हजुर।
कति भयो आएको?
धेरै भएको छैन, 3-4 महिना भयो।
गाह्रो हुन्छ गुरुलाई?
हजुर।
तपाईँलाई गाह्रो हुन्छ?
धेरै चाहिँ हुँदैन।
धेरै हुँदैन?
हजुर।
ए कति वर्ष हुनुभयो?
म 11 वर्ष भएँ।
11 वर्ष। अनि 11 वर्षको सानो बच्चीलाई देउता आउँछ त?
आउँछ।
गुरुले केलाउनु भयो तपाईँलाई?
हजुर।
गुरुसँग केलाउनु भयो? गुरुले केलाउनु भयो?
हजुर।
ए अनि गुरुले के भन्नुभयो त?
शत्रु लाग्न दिँदिनँ भन्नुभएको, लाग्दा पनि लाग्दैन अहिलेसम्म, मेरो परिवारलाई पनि लागेको छैन अहिलेसम्म।
ए जय गुरुमा।
डोलेश्वर बाबा की जय! हर हर महादेव, पशुपति महादेव जय!
गुरु, हेलो गुरु, अलिकति कुरा गरौँ न गुरु।
आज हामी नेपाल झाँक्री सङ्घबाट चाहिँ डोलेश्वर महादेवमा आएको छौँ। आए सबैजना रक्षा गरिदिनु होला डोलेश्वर महादेवले।
कुन देउता आयो हजुरलाई?
भन्न मिल्दैन नि, गुरुले भन्नु हुँदैन भनेको छ।
हो
हो, जो पाइ त्यसले भन्नु हुँदैन।
मिल्दैन?
हुँदैन।
हजुरलाई कुन देउता आएको?
महाकाली।
कुन देउता आइरहेछ
पायो! अरू पनि केही के भनौँ?
भन्नुहोस् न गुरु।
जय शम्भु,
जय शम्भु गुरु।
हर हर महादेव।
तपाईँलाई कुन देउताले बास लिएछ?
हो,
कुन देउताले बास लिएको छ?
जुजु बाबु।
जिजु बाको?
बाबा यहाँ बस्नुभयो कति भयो?
अलिकति हो, ये सावन में पहले एक गति को आइन्छ, अब बाकी अभी लास्ट करके 6 गति फिर आपस अपने इंडिया जाने भयो हो। हजुर,
नेपाल आएको कति भयो?
नेपाल एक महीने भयो।
एक महिना भयो भर्खरै। अनि यहाँ बस्ने खाने व्यवस्था यता तपाईँलाई गाह्रो छ कि छैन?
खाने पीने को व्यवस्था तो राम्रो हुन्छ हो, चाहे कति भी मान्छे आन्छ, गिराह कोही यात्री आन्छ, चाहे साधु आन्छ, खाने पीने को व्यवस्था त ठुलो हुन्छ यदि। हाँ, खाने पीने का कोही कमी छैन,
सबै ठिक छ बाबा?
सबै ठिक छ।
यहाँको व्यवस्थापन समितिले राम्रो गरेको छ?
समिति एकदम राम्रो हुन्छ हजुर, समितिलाई कोही कमी नहीं हुन्छ। जैसे कोई बर बीमार पड़ गया, कोई की दिक्कत हो गया, सबैले पूरा समिति गर्ने भयो हो।
हर हर महादेव, हर हर महादेव, जय शम्भु।
जय शम्भु बाबा। आपका की व्यवस्था यहाँ का खाने पीने का लिए लजिङ फुटिङ क्या बात क्या है यहाँ?
सबै राम्रो छ, खानेपिनालाई, सोने बिस्तारालाई।
केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा नेपाल झाँक्री सङ्घ बालाजु काठमाडौँबाट आउनुभएको छ। झाँक्री सङ्घ अरू विभिन्न गुरुहरू अरू झाँक्रीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यहाँ आज डोलेश्वर महादेवको प्रसाद स्वरूप रुद्राक्षको माला र भगवान डोलेश्वर महादेवको तस्बिर अध्यक्षज्यूले प्रदान गर्दै हुनुहुन्छ। सम्मान स्वरूप भगवान डोलेश्वर महादेवको तस्बिर अध्यक्षज्यूले प्रदान गरिसक्नु भएको छ। यहाँ र आजको थापाज्यू त्यस्तै समितिका सचिव घनश्याम थापाज्यूलाई सहयोग गरिदिनु हुनुभएको छ। आज जनै पूर्णिमा बनिरहेको छ र यो मेला डोलेश्वर महादेव हुनु भनी घोषणा भएको दिनलाई प्रमुख अतिथिको रूपमा सम्माननीय
आशापुरी महादेवको, गुरु गणेशको, सम्पूर्ण भक्तजनहरूको।
आज हामी 24औं दिनमा उपस्थित भएका छौँ र अहिले हामी आइसक्नु भएको छ, हाम्रा कलाकार मित्रहरू पनि आइसक्नु भएको छ। केही क्षण यो अहिले सिमसिम पानी परेको कारणले गर्दा।
त्यस्तै गरी बोन धर्म, धामी झाँक्री संस्कार संस्कृतिलाई संरक्षण गर्दै हामी नेपाल झाँक्री सङ्घ अगाडि बढिरहेको छौँ। योभन्दा ज्ञान देऊ, शक्ति देऊ, ऊर्जा देऊ, बुद्धि देऊ, हे मेरी गुरु डोलेश्वर महादेव। बाबै राजा मेरे गुरु हर हर महादेव डोलेश्वर महादेव मेरे गुरु शक्ति देऊ, ज्ञान देऊ, बुद्धि देऊ, हे मेरे गुरु। महादेवको संरक्षण समिति टिमलाई नेपाल झाँक्री सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको माझमा फेरि पनि यस्तै माया मोह ल्याएर हामी डोलेश्वर।
कति राम्रो पानीमा एकदम क्यामेरा कति साफ।
माहौल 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 पछाडि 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 पछाडि।
पानी पर्यो अब लेन्समा।
एकछिन पाउनु ल, एकछिन अघि हल्ला नगर ल कोही पनि।
के हो गुरु?
आज हाम्रो यो विशेषता भनेको चाहिँ साउन भनेको चाहिँ अब सुरुको दिनमा चाहिँ देउता गुफा बस्ने दिन भन्छन्। अब यो जनै पूर्णिमाको दिन गोन्या भन्छ हाम्रो चाहिँ बोन भाषाबाट। अब यो जनै पूर्णिमाको दिनमा चाहिँ देउता निस्किने उत्रिने भन्छन्। अब यो साउन महिनाभर चाहिँ गुफा बस्ने देउता सुरु दिनदेखि चाहिँ, अनि जब जनै पूर्णिमाको दिन चाहिँ सबै मन्दिर मन्दिर झाँक्रीहरू जाने होइन, सबै मन्दिर मध्ये तीर्थयात्रा गर्ने हाम्रो बोन धर्म धामी झाँक्री संस्कार संस्कृति चाहिँ यो हो।
यो साउन महिनामा यत्रो चेलाहरू लिएर हिँड्नु भएको छ, साउन महिनै जान्छ कि अरू अरू महिना पनि हुन्छ भन्न खोजेको, विशेष के हो गुरु?
यो हुन्छ। अब साउन महिनामा पनि हाम्रो बोनबोको चाहिँ जनै पूर्णिमा गोन्या भनेको चाहिँ पाँच पोखरी जाने, गोसैकुण्ड जाने साउन पूर्णिमाको जनै पूर्णिमाको विशेष दिन हो। अरू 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 समयमा पनि हुन्छ हाम्रो यो बोन संस्कार संस्कृति अनुसार।
आजकै विशेष दिन चाहिँ आज शनिबार यो डोलेश्वर महादेवमा आउनुभयो यत्रो गुरुहरू लिएर होइन, खास कारण चाहिँ के होला?
यो चाहिँ हाम्रो के छ भने अब यो जनै पूर्णिमाको दिन हामीले चाहिँ सबै देशैभरको झाँक्रीहरू, चेलाहरू, बोनबोहरू, झाँक्रीहरू ल्याएर चाहिँ यहाँ जुन तपाईँको यो डोलेश्वर महादेवको मन्दिर दर्शन गर्न आएको, सबै झाँक्रीहरूलाई ज्ञान होस्, शक्ति होस्, सोचेको आँटेको पुरा होस्, मनले ताकेको पुरा होस् भनेर चाहिँ हामी यहाँ आएको।
ए हस् गुरु। अनि आज एउटा गुरुले चाहिँ भन्नुभएको थियो हजुरलाई होइन, यहाँ चाहिँ छिर्न पाउँदैनस् होइन, यहाँ चाहिँ अब तिम्रो विद्या पुग्छ कि पुग्दैन, नत्र भने म पस्न दिन्न भन्ने कुरा गर्नुभएको थियो नि, खास चाहिँ के हो गुरु त्यो?
यो यस्तो हो, हाम्रो पहिलादेखिकै चलन चाहिँ हामी तीर्थयात्रा जाँदा बाटोमा झाँक्रीहरू भेट्यो भने चाहिँ त्यो बाटोमा चाहिँ एउटा सगुन राखेर रोकेर चाहिँ के हो त, कहाँबाट आएको हो त, कुन ठाउँ जान आएको हो त भनेर चाहिँ एउटा सोध्ने चलन छ। र हामी चाहिँ आउने क्रममा चाहिँ त्यहाँ तल सगुन राखेको थिएँ र सोध्यौँ। सोधिसकेपछि हामी चाहिँ बोन धर्म धामी झाँक्री संस्कार संस्कृति जोगाएर बस्ने, धाङबोनहरू पनि चलाएर हिँड्ने, यो भक्तपुरको डोलेश्वर महादेवको चाहिँ यहाँ मन्दिर छ है, यो ठाउँमा चाहिँ दर्शन गऱ्यो भने शक्ति पाउँछ भनेर सबै झाँक्रीहरू ल्याएर आएको। यो ठाउँको सिमे भूमे देवी देउराली सबैलाई पूजानीति गरेर हामी आएको हौँ भनेर चाहिँ हामी त्यो द्वारबाट चाहिँ हामी प्रवेश भयौँ।
गुरुको कुनै घटना यस्तो छ कि छैन भिडन्त गर्ने अरू ठाउँमा, जस्तै आज भिडन्त हुनु हुन लागेको थियो, अरूमा यस्तो कुनै सम्भावना यस्तो घटना छ त्यस्तो गुरु?
त्यस्तो छ, सानो सैलुङ जाँदा ठुलो सैलुङ जाँदा छ, तर यो चाहिँ आजको चाहिँ त्यस्तो केही पनि होइन। आजको चाहिँ तपाईँहरू कहाँदेखि आउनु भएको,
तर च्यालेन्ज त गर्नुभएको थियो।
त्यो चाहिँ कहाँदेखि आउनु भएको यहाँ दर्शन गर्नलाई भनेर सोध्यौँ। त्यसकै विषयमा चाहिँ हामीले डोलेश्वर महादेवको दर्शन गर्न आएको सबै चेलाहरूको। यहाँ चाहिँ डोलेश्वर महादेव छ, त्यहाँनिर चाहिँ तपाईँको गणेश मन्दिर छ, त्यहाँ चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँको आशापुरी चाहिँ महादेव छ। हो त्यसरी ठाउँ ठाउँमा देवी देवतालाई चाहिँ पूजापाठ गर्दै हामी आएको भनेर।
हस् गुरु, आजलाई छुटौँ।
हस्, धन्यवाद।
सगुन।
अनुसार चाहिँ है।
दोचे जाङमा सेला स्याली छोदो तोर मैरे शोभा दाङबो नरु बन्दा मानभाइ दोचे जाङमा सेला स्याली सारा दोना लो दोना च्याङ दोना वे दोना लाठे गाङला गोगाङला धन्जो दोना मानभाइ दोचे जाङमा सेला स्याली सेवा धामी सेवा बोन गङ्गसी निजे स्योक्दोसी गानी मासे बाबन मानभाइ दोचे जाङमा सेला स्याली।
ठाउँको दिदीहरूले चाहिँ बाटो छेक्नु भएको रहेछ है। हातमा लिनु अलिकति है, ढ्याङ्ग्रोमा उहाँ।
धोइ दाङबोनहरू भन्न काटै चुब दुरी गानी गइला बन्छे धाङबोनहरू भन्न काटै चुसी जो भक्तपुर हिंसा नगरी डोलेश्वर महादेवलाई दर्शन लबारे खामुबा डोलेश्वर महादेवलाई दर्शन लबारे खामा दुरी तिनी घ्यालामपुग्ने सगुन धान्छे घ्यालामपुग्ने सगुन थान्बा दुरी गानी गइला बन्छे स्याहार दोना छ्योम धो दोना छ्याम उइ